आज म तपाईहरुलाई ओरिजिनल र फेक डायमन्ड छुट्याउने 6वटा ट्रिक भन्ने छु। यो भिडियो हेरिसकेपछि तपाई 1 किलोमिटर टाढाबाट पनि रियल र फेक डायमन्डलाई चिन्न सक्नुहुन्छ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
नम्बर 1, यो रियल र फेक डायमन्ड चिन्ने सबैभन्दा सजिलो तरिका हो। यसमा तपाई त्यो हिरालाई मुखको ठिक अगाडि राखेर मुखबाट तातो बाफ निकाल्नुहोस्, जसरी तपाई चस्मा सफा गर्दा गर्नुहुन्छ, जसबाट त्यो हिरामा बाफ जम्छ। यदि त्यो बाफ 2-3 सेकेन्ड मात्र रहन्छ भने त्यो डायमन्ड रियल हो। यदि त्योभन्दा बढी समय रहन्छ भने त्यो नक्कली डायमन्ड हो। नम्बर 2, डायमन्डको एउटा साइडबाट अर्को साइडमा हेर्नुहोस्। यदि इन्द्रेणी जस्तै फरक फरक रङ देखियो भने त्यो डायमन्ड रियल हो, तर व्हाइट कलर मात्र देखियो भने त्यो डायमन्ड फेक हो। नम्बर 3, एउटा गिलासमा भरी पानी भरेर त्यसमा त्यो डायमन्डलाई राख्नुहोस्। यदि त्यो फेक डायमन्ड भयो भने पानी माथि नै उत्रिन्छ वा आधा मात्रै डुब्छ भने रियल डायमन्ड जहिले पनि पुरै पानीमा डुब्छ र गिलासको पिँधमा जान्छ। रियल डायमन्ड आफ्नो घनत्वको कारणले जहिले पनि पानीमा डुब्छ। नम्बर 4, ओरिजिनल डायमन्डले जहिले पनि लाइटलाई रिफ्लेक्ट गर्छ। त्यसको लागि तपाईँ एउटा पत्रिका ल्याएर त्यो पत्रिकामाथि हिरालाई राखेर पढ्ने कोसिस गर्नुहोस्। यदि तपाईँले अक्षर पढ्न सक्नुभयो भने बुझ्नुहोस् कि त्यो हिरा नक्कली हो, र यदि तपाईँले केही पनि देख्न सक्नु भएन भने त्यो प्योर डायमन्ड हो। नम्बर 5, एउटा लाइटरले हिरालाई 30-40 सेकेन्डसम्म हाई फ्लेममा हिट दिनुहोस्। यदि त्यो हिरा तात्छ भने त्यो हिरा नक्कली हो र हिरा तातो हुँदैन भने त्यो हिरा रियल हो। नम्बर 6, यसको लागि तपाईँले आफ्नो घरको सबै लाइटलाई टर्न अफ गरेर अँध्यारो बनाउनुहोला। त्यसपछि त्यो हिरालाई सबैभन्दा अँध्यारो ठाउँमा राख्नुहोस्। रियल हिरा जहिले पनि अँध्यारो ठाउँमा चम्किन्छ। यदि अँध्यारोमा हिरा चम्कदैन भने त्यो हिरा नक्कली हो।